हरिओम। म आज कुरा गर्छु ध्यान नलाग्नुको कारण के हो। ध्यान गर्न चाहँदा चाहँदै ध्यानमा बसिरहँदा पनि ध्यान किन लाग्दैन, के गर्यो भने ध्यान गर्न सजिलो हुन्छ। म यहाँ गहिरो ध्यानमा जाने केही महत्त्वपूर्ण सूत्रहरू आज बताउँछु। मलाई धेरैजनाले सोध्नु भएको छ, मैले समय निकालेर लामो समयसम्म ध्यान बस्छु, बारम्बार ध्यानको अभ्यास गरिरहन्छु, तर पनि मलाई ध्यान पटक्कै लाग्दैन, किन होला भनेर सोध्नु भएको छ। ध्यान भनेको गहन शान्तिमा जाने र आनन्दमा जाने वैज्ञानिक प्रक्रिया हो। ध्यानका अनगिन्ती फाइदाहरू छन्, मैले पहिला पनि बताइसकेकी छु। ध्यानले हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्छ। ध्यानले हामीलाई भौतिक जगतमा सफल र समृद्ध हुन सहयोग गर्छ। अलौकिक ज्ञान प्राप्त गर्न पनि हामीलाई ध्यानले सहयोग गर्छ। तर ध्यान भने लाग्नुपर्छ। ध्यानमा बसेर मात्रै यी फाइदाहरू हुँदैनन्। ध्यान गहिरो लाग्नका लागि हामीले केही महत्त्वपूर्ण कुराहरू भने बुझ्नुपर्छ। त्यत्तिकै लामो ध्यान बसे भन्दैमा हुँदैन। धेरै मानिसहरू ध्यान त बस्नुहुन्छ, आँखा बन्द गरेर ध्यानमा पनि बस्नुहुन्छ, तर मन भने ध्यानमा बसेको हुँदैन। मन चाहिँ विगतको सम्झना र भविष्यको कल्पनामा डुलिरहेको हुन्छ। जति लामो बस्यो उति अशान्त भएको स्थिति पनि, त्यस्तो स्थिति पनि भएको हुन्छ। त्यसैले ध्यान कसरी गर्ने त्यो कुरा राम्रोसँग बुझेर गर्यौँ भने अब हामीलाई गहिरो ध्यान लाग्छ। गहिरो ध्यानमा जानका लागि साना साना कुराहरू पनि निकै महत्त्वपूर्ण हुन्छन्। जसरी गहिरो निन्द्रामा जानका लागि हामीलाई धेरै कुराले प्रभाव पारेको हुन्छ, साना साना कुराले प्रभाव पारेको हुन्छ, त्यसै गरी गहिरो ध्यानमा जानका लागि धेरै कुराले प्रभाव पारेको हुन्छ। म यहाँ गहिरो ध्यानमा जाने महत्त्वपूर्ण 7वटा सूत्रहरू बताउँछु। के के छन् आउनुहोस् एक एक गर्दै तिनीहरू बुझौँ। सबैभन्दा पहिलो हो ध्यान गर्ने वातावरण। सुरु सुरुमा ध्यान गर्दा हामीलाई एकदमै वातावरण राम्रो भएको हुनुपर्छ, होइन भने हाम्रो एकाग्र हुँदैन। एकाग्रता नभएपछि ध्यान पनि हुँदैन। ध्यान भनेको एकाग्रता होइन, ध्यान भनेको समग्रता हो, तर एकाग्र हुने वातावरण हामीलाई हुनुपर्छ। ध्यान गर्ने ठाउँ, ध्यान गर्ने समय, ध्यान गर्ने आसनको पनि निकै महत्त्वपूर्ण भूमिका हुन्छ। ध्यान गर्ने वातावरण एकदमै शान्त हुनुपर्छ। आफूलाई अवरोध गर्ने सबै कुराहरू बन्द गर्नुपर्छ। टिभी, मोबाइल, ठुलो साउन्ड भएको म्युजिक, यी सबै कुराहरू बन्द गरेर एकदमै शान्त वातावरण बनाएर बस्नुपर्छ। एकान्त ठाउँ छान्ने, त्यो वातावरण शान्त बनाएर बस्ने हो भने हामीलाई ध्यान लाग्छ। बिहानको समय, साँझको समय अलिकति शान्त हुन्छ, त्यो समयमा हाम्रो ध्यान गहिरो लाग्छ। दिउँसो पनि हामीले त्यस्तै ठाउँ बनाउन सक्यौँ, वातावरण मिलाउन सक्यौँ भने दिउँसोको समयमा पनि गहिरो ध्यान हुन सक्छ। सुरु सुरुमा अभ्यास गर्दा वातावरणले निकै प्रभाव पार्छ, तर अभ्यस्त भइसकेपछि, हामीलाई बानी लागिसकेपछि चाहिँ वातावरणले त्यति फरक पार्दैन। त्यसकारणले सुरु सुरुमा वातावरण मिलाएर ध्यान गर्न बस्नुपर्छ। सबैभन्दा पहिलो हो ध्यान गर्ने वातावरण मिलाउने। दोस्रो 2 नम्बरमा हो ध्यान गर्ने तरिका राम्रोसँग बुझ्ने। ध्यान गर्ने तरिकै जानेका छैनौँ, ध्यानका प्रक्रियाहरू नै बुझेका छैनौँ, कसरी ध्यान गर्ने त्यो टेक्निक नै सिकेका छैनौँ भने आँखा बन्द गरेर जति नै लामो समय बसे पनि हामीलाई ध्यान लाग्दैन। ध्यानमा मार्गदर्शनको ठुलो भूमिका हुन्छ।
ध्यान जानेकै हुनुपर्छ, गर्ने तरिका बुझेको हुनुपर्छ। जानेको मानिससँग गएर बसेर सिक्ने अथवा युट्युबमा अरू भिडियो नै हेरेर गर्छौँ भने पनि कसरी गर्ने पहिला राम्रोसँग तरिका बुझ्नुपर्छ। तरिका नजानिकन आँखा बन्द गरेर प्रयास गर्यौँ भने हामीलाई ध्यान लाग्दैन। तरिका राम्रोसँग बुझ्ने, त्यो तरिकालाई फलो गर्दै अनि ध्यानमा जानुपर्छ। त्यसो गर्ने हो भने सजिलै ध्यान गर्न सकिन्छ। भिडियोहरू हेरेर पनि ध्यान गर्न सकिन्छ, तर तरिका चाहिँ राम्रोसँग बुझ्नुपर्छ। दोस्रोमा हो ध्यान गर्ने तरिका राम्रोसँग बुझेर मात्रै गर्ने, होइन भने ध्यान लाग्दैन। 3 नम्बरमा हो श्वासमा टिक्ने अभ्यास। हामीले फेरिरहेको श्वास नै गहिरो ध्यानमा जाने ढोका हो, द्वार हो। त्यो श्वासमा केही समय आरामले टिक्न सक्ने, एकाग्र भएर त्यो श्वासलाई निहाल्न सक्ने अभ्यास गर्नुपर्छ। श्वासमा एकछिन पनि टिक्न सकेनौँ भने हामी गहिरो ध्यानमा जानै सक्दैनौँ। त्यो श्वासको माध्यमबाट हामी ध्यानमा जाने हो। त्यसकारणले श्वासमा टिक्ने अभ्यास गर्नुपर्छ। श्वास सतसतमा चलेको छ, गहिरो र लामो श्वास छैन, रिल्याक्स खालको सामान्य खालको श्वास चलेको छैन भने हामीलाई ध्यान हुँदैन। सामान्य रिल्याक्स खालको श्वास लिने, गहिरो श्वास लिने, छोड्ने र 3-4 मिनट त्यो श्वासमा टिक्ने अभ्यास गर्नुपर्छ। श्वासमा राम्रोसँग टिकेका छौँ, त्यो श्वासलाई राम्रोसँग निहालेका छौँ, आउँदै जाँदै गरेको श्वासमा 3-4 मिनट राम्रोसँग टिक्न सक्यौँ भने त्यो श्वास स्थिर हुने बित्तिकै हाम्रो मन स्वतः स्थिर हुन्छ, हाम्रो मन शान्त हुन्छ अनि हामीलाई गहिरो ध्यानमा जान सजिलो हुन्छ। श्वास स्थिर हुनुपर्छ, सामान्य श्वास चलेको स्थिर हुनुपर्छ। श्वासमा मजाले निहालेर केही समय आरामले टिक्न सक्ने अभ्यास गर्नुपर्छ अनि मात्रै ध्यान लाग्छ। श्वासमा टिक्न नसक्ने मानिसले ध्यान गर्न सक्दैन। तेस्रोमा हो श्वासमा टिक्ने अभ्यास। चौथो 4 नम्बरको महत्त्वपूर्ण सूत्र हो विचारप्रति साक्षी। ध्यान गर्दा विचारहरू खेल्नु स्वाभाविकै हो। अझ सुरु सुरुमा ध्यान गर्दा त विचारहरू झन धेरै आउँछन्। विचारहरू किन खेले भनेर विचारप्रति लडिरहने होइन, विचारप्रति सङ्घर्ष गर्ने होइन, विचार सँगसँगै बहकिने पनि होइन, विचारलाई साक्षी बनेर निहाल्ने। विचार आउँछन्, विचार जान्छन्, ती विचारहरूलाई थाहा पाउने, कति पनि सपोर्ट नगर्ने, विचार सँगसँगै नबहकिने। सपोर्ट नपाएपछि केही समयपछि विचारहरू बिस्तारै कम कम हुँदै जान्छन् र विचारहरू बन्द हुन्छन्। तपाई आकाश हो, विचारहरू आकाशमा आएका बादलहरू जस्तै हुन्। बादलहरू आउँछन् जान्छन्, त्यो आकाशलाई केही फरक पर्दैन। विचारहरू आउँदैछ जाँदैछ थाहा पाउने, साक्षी बनेर हेर्ने। ध्यान भनेको समग्रप्रति साक्षी हुनु हो। ध्यानको उद्देश्य नै साक्षी बन्नु हो। विचारप्रति साक्षी बन्ने, विचारलाई कति पनि सपोर्ट नगर्ने, विचार सँगसँगै नबहकिने, विचारलाई सङ्घर्ष नगर्ने, विचारलाई साक्षी बनेर हेर्ने। 4 नम्बरमा हो विचारप्रति साक्षी। यो एकदमै महत्त्वपूर्ण सूत्र हो। 5 नम्बरमा हो समयको निर्धारण। एउटा निश्चित समय छुट्यायौँ, आफूलाई उपयुक्त हुने नियमित गर्न मिल्ने समय छुट्यायौँ र त्यही समयमा हामी ध्यानमा बस्छौँ भने हामीलाई ध्यान लाग्छ। मन मानिसक्छ, मनले अब यो ध्यान गर्ने समय हो भनेर बुझिसक्छ, शरीरले पनि यो ध्यान गर्ने समय हो भनेर बुझिसक्छ। जसरी निन्द्रामा जाँदाखेरि पनि हामी एउटा निश्चित समय छुट्याउँछौँ, त्यो समयमा हामीलाई निन्द्रा लाग्छ। त्यसै गरी ध्यानका लागि पनि समय छुट्याउनु पर्छ, त्यो समयमा हामीलाई ध्यान लाग्छ।
र सुरु सुरुमा ध्यान गर्दा कति समय गर्ने भन्दा सुरुमा थोरै समयबाट सुरु गर्ने, 5-10 मिनटबाट सुरु गर्ने र प्रत्येक दिन 1-1 मिनट थप्दै गयौँ भने अब हामीलाई ध्यान गर्न सजिलो हुन्छ। होइन भने सुरुमै धेरै समय बस्न खोज्यौँ भने हामीलाई ध्यान लाग्दैन, धेरै छटपटी हुन्छ, मन मान्दैन। सुरुमा 5-10 मिनटबाट सुरु गर्ने र 45 मिनटसम्म बस्न सकिन्छ। आफूलाई उपयुक्त हुने एउटा समय छुट्याउने, बिहान, साँझ, दिउँसो जुन समय गरे पनि हुन्छ, तर उपयुक्त समय छुट्याउने, त्यही समयमा नियमित ध्यान गर्ने हो भने ध्यान लाग्छ। कुनै बेला कुन समय, कुनै बेला कुन समय, कुनै बेला 1 घन्टै पनि ध्यानमा बस्ने, कुनै बेला 5 मिनट मात्रै बस्ने, सुरु सुरुको अवस्थामा त्यसरी ध्यान लाग्दैन। सुरु सुरुमा समय निर्धारण गर्नै पर्छ। अभ्यस्त भइसकेपछि समयले पनि त्यति फरक पार्दैन। सुरु सुरुमा हामीले समय छुट्याउनै पर्छ, समयको निर्धारण। 6 नम्बरमा हो नियमित अभ्यास। अभ्यासले नै ध्यानमा गहिराई ल्याउने हो। नियमित अभ्यासले नै ध्यानमा पोख्त बनाउने हो। सही विधि, सही तरिका, सही टेक्निकहरू बुझेर सही समयमा ध्यान बसेका छौँ र नियमित ध्यान गरेका छौँ भने हामीलाई ध्यान लाग्छ। कहिले गर्ने, कहिले नगर्ने, कहिले धेरै गर्ने, कहिले नगर्ने, त्यसो गर्यौँ भने ध्यान लाग्दैन। नियमित गर्दै जाँदा भित्र मनका बादलहरू हट्दै जान्छन्, भित्रको आकाश खुल्दै जान्छ अनि हामीलाई ध्यान लाग्छ। जसरी पानी उम्लिनका लागि 100 डिग्री सेल्सियस हुनुपर्छ, 100 डिग्री नपुगुन्जेलसम्म पानी उम्लिँदैन। त्यसै गरी ध्यानको अभ्यास पुगेपछि ध्यान लाग्छ। ध्यान लागेर गहिराई हुन थालेपछि अब आरामले गहिरो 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 हुँदै जान्छ। अभ्यासले नै हामीलाई पोख्त बनाउँछ, अभ्यासले नै ध्यानको गहिराई आउँछ। तर सही विधि, सही तरिका, सही समय मिलाएर अनि अभ्यास गर्नुपर्छ। त्यत्तिकै आँखा बन्द गरेर अभ्यास गरेको गरे गरेर पनि हुँदैन। तरिका जानेर नियमित अभ्यास, सङ्कल्पित भएर अभ्यास गर्नुपर्छ। ध्यान भनेको लामो धैर्य चाहिन्छ। धैर्यता भएन, अभ्यास गरेनौँ भने ध्यान गहिराई हुँदैन। 7 नम्बरमा हो प्रतिफलप्रति अपेक्षा, प्रतिफलप्रति आसक्ति ध्यानमा बाधा गर्छ। ध्यान गर्नुकै आनन्द लिने हो, परिणाम समय अनुसार आउँदै जान्छ। अरूलाई त यस्तो भयो अरे, अरूलाई उस्तो भयो अरे, मलाई यो भएन, मलाई शान्ति भएन, मलाई आनन्द भएन, म त ऊर्जावान भइन भनेर ध्यानप्रति अपेक्षा राख्ने, यस्तो होइदियोस् उस्तो भइदियोस् भन्छौँ भने हाम्रो मन झन अधैर्य हुन्छ, झन अशान्ति हुन्छ, हामीलाई ध्यान लाग्दैन। ध्यानमा समर्पण चाहिन्छ, अपेक्षाले बाधा गर्छ। यस्तो भइदियोस् उस्तो भइदियोस् भन्ने कुरा कति पनि अपेक्षा नराखिकन ध्यान गर्नुको आनन्द लिने हो। समर्पण भएर ध्यान गर्नुकै आनन्द लिने हो। ध्यान गर्दैमा आनन्द छ। यस्तो भइदियोस् उस्तो भइदियोस् भन्यौँ भने हामीलाई ध्यान लाग्दैन। अपेक्षाले धेरै मानिसहरूलाई त्यो अपेक्षाले गर्दा नै ध्यान लागेकै हुँदैन। झन् मन अधैर्य हुन्छ, झन् अशान्ति हुन्छ अनि ध्यान लाग्दैन। एक्सपेक्टेसन किल्स एक्सपिरियन्स, अनुभूति नै हुँदैन। यस्तो भइदियोस् उस्तो भइदियोस् भन्यौँ भने झन् अनुभूति नै हुँदैन। अनुभूति नभएपछि झन् एक्सपेक्टेसनहरू बढ्छन् अनि ध्यान हुँदैन। ध्यानमा अपेक्षा गर्नु हुँदैन, परिणामको आसक्त हुनु हुँदैन, समर्पित भएर ध्यान गरिरहनु पर्छ। यी 7वटा महत्त्वपूर्ण सूत्रलाई जीवनमा उतार्ने र नियमित ध्यान गरिरहने तरिका बुझेर, समय निर्धारण गरेर, सङ्कल्पित भएर नियमित परिणामको अपेक्षा नगरिकन अभ्यास गर्ने हो भने ध्यान अवश्य लाग्छ। ध्यान गर्ने तरिका नै नबुझिकन जबरजस्ती आँखा बन्द गरेर बस्दैमा हामीलाई ध्यान लाग्दैन।
शरीरको तयारी, मनको तयारी, मनलाई फकाउँदै फकाउँदै तरिकाहरू बुझेर एक एक प्रक्रियालाई राम्रोसँग बुझेर ध्यान गर्न सुरु गर्नुपर्छ। मार्गनिर्देशन राम्रोसँग लिएर मात्रै ध्यानमा प्रवेश गर्नुपर्छ। भिडियो हेरेर गर्छौँ भने पनि यी तरिकाहरू बुझेर मात्रै गर्नुपर्छ, अनि मात्रै ध्यान लाग्छ। तपाईलाई गहिरो ध्यान लागोस्, मन गहन शान्तिमा जाओस्, आनन्द पनि आओस्। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरिओम।